हेलो साथीहरू, वेल एन्फाले चाहिँ भर्खरै अस्ट्रेलियन नागरिक म्याट रोसलाई चाहिँ नेपाली राष्ट्रिय फुटबल टिमको हेड कोचको रूपमा चाहिँ नियुक्त गरेको छ। उनी चाहिँ युइएफए प्रो लाइसेन्स प्राप्त कोच हुनुहुन्छ। उनीले आफू नेपाली राष्ट्रिय फुटबल टिमको कोचको रूपमा चाहिँ नियुक्त भएसँगै उनको पहिलो टार्गेट भनेको नेपाललाई चाहिँ साफ च्याम्पियनसिप दिलाउने रहेको बताउनु भएको छ। त्यस्तै गरेर उनी चाहिँ नेपाली महिला फुटबल टिमकी सुपरस्टार प्रीति राईको खेलसँग चाहिँ अवेर रहेको र प्रीति राईको खेल एकदमै मन परेको र प्रीति राईलाई चाहिँ एसियाका ठुल्ठुला क्लब अथवा टप क्लबबाट र युरोपका ठुल्ठुला क्लबहरूमा प्रीति राईलाई खेलाउनको लागि चाहिँ आफूले पहल गरिरहेको र निकट भविष्यमै प्रीति राईले चाहिँ एसियाको ठुला क्लबबाट अथवा युरोपका ठुला क्लबबाट खेलेको देख्न सकिने बताउनु भएको छ। सो उनको हेड कोचिङमा चाहिँ नेपाली फुटबलले चाहिँ ठुलो फड्को मारेको चाहिँ देख्न पाइयोस्। सो हामी चाहिँ यही आशा राख्दछौँ हाम्रो नयाँ कोच म्याट रोसबाट। Thank you so much.
Players like Preeti Rai, they are superstars. I know they're superstars in Nepal, and we also need to be working. That's another press conference for another day. Working to get our best players playing in the top